राम्रो काम गर्छ भने साथ देऊ, राम्रो काम गर्छ भने बालेर ठोक्नुपर्छ भन्छु म त।
इतिहास कहिले पनि मेटिने हो भने यो जुद्ध शमशेरको शाहले मेटिन पर्थ्यो।
खुट्टा मात्रै तान्ने होइन, उस्तै पर होइन, सिद्ध्याउने खालको रणनीति पनि नेपालमा चाहिँ।
त्यसो भए यो बाटो खुल्ला रूपले हाम्रा महिला दिदीबहिनीहरू हिँड्नको लागि बालेन शाहले ल्याएको योजनालाई जहिले पनि साथ र सहयोग र सपोर्ट गर्नको लागि हामी जहिले पनि जति बेला पनि हामी तयार छौँ।
युवालाई अगाडि बढाएर भिजन भएको व्यक्तिहरूलाई अगाडि बढाउनु पर्छ।
अहिले जति पनि न्युरोड मात्रै नभएर यो काठमाडौँ भेलीमा जति पनि बालेन शाहले गरेको काम छ सराहनीय छ। एक दोस्रो कुरो, यो बाटो हिजो यहाँ हामी जनताहरू हिँड्नलाई गाह्रो थियो, त्यहाँ चोरी चकारी विभिन्न छ नि, महिला दिदीबहिनी हो हिँड्दाखेरि पनि गाह्रो अवस्था छ कि नि, होइन अहिले मैले भन्दैछु यो गाह्रो अवस्थालाई हामीले यत्रो ठुलो बाटो हिजो चाहिँ कङ्ग्रेसको होस्, एमालेको होस्, चाहे माओवादीको होस्, चाहे जोसुकै होस्, जसले विकास गर्छ त्यसको साथमा हामी।
मैले नि त्यही भने के अब ट्राफिकमा नि भयो।
हिजो मैले एउटा तपाईँले उदाहरण जगजाहिरको उदाहरण के दिन्छु भने काठमाडौँ महानगरपालिकाभित्र रहेको र काठमाडौँ बुढानीलकण्ठ नगरपालिकाको खोला भत्काउने र टी सर्ट लगाएर बालेनको टी सर्ट लगाउने मै हुँ। सत्य र तथ्य र सही जसले राम्रो काम गर्छ त्यसलाई साथ दिने हो नि। यो काङ्ग्रेस, एमाले र माओवादी अहिले छ नि, अहिले के भन्दाखेरि बालेनलाई काम गर्न नदिने के भने यसले राम्रो काम गर्छ र खुट्टा तान्ने नीति छ, यसको अन्त्य गर्नका लागि बालेन शाह जन्मेको एउटा कुरो। दोस्रो कुरो, काङ्ग्रेस र एमाले आज रवि लामिछानेले त्यो जुन पक्राउ गर्यो नि, पक्राउ गर्दाखेरि रातारात राति 12 बजे प्रचण्डको सरकार ढल्यो। प्रचण्डको सरकार ढलेपछि काङ्ग्रेस र एमाले के गर्यो भन्दाखेरि आजु र के अरे केपी शर्मा ओली, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ जस्तो मान्छे यो देशमा नि 4-5वटा नेताहरूको नाम लिन्छु मैले, शेरबहादुर देउपा, आर्जु, गगन, केपी, प्रचण्ड, झलनाथ र रामचन्द्र पौडेल राष्ट्रपति। यो के राष्ट्रपति भनेको के तपाईँ हाम्रो जनताको होइन र राष्ट्रपति एउटा कङ्ग्रेसको मात्रै हो? मेरो खुल्ला चुनौती हो राष्ट्रपतिलाई पनि र प्रचण्डलाई पनि भन्छु मैले।
देशको राष्ट्रपति हो नि।
होइन, म हिजोको नि चेन अफ कमान्डको म सेनाको मान्छे हुँ। सेनाभित्र पनि विद्रोह सुरु जन्मिँदैछन्। किन सेनामा किन विद्रोह जन्मिँदैछ भने नेपाली सेनाभित्र दरबारको हत्याकाण्ड गर्दाखेरि पनि दुईटा बटालियन बस्छ, एउटा सैनिक प्रहरी बस्छ, अर्को बाहिनी बस्छ। त्यो बाहिनी बसेको ठाउँमा राजा वीरेन्द्रको हत्या गर्छन् भने को चाहिँ भन्दाखेरि यी पार्टीहरू पनि छन् र प्रधान सेनापतिको पनि केही हात होला भन्ने कुरो मैले बुझेको छु। मैले किन भन्छु भने म 20 वर्ष नेपाल आर्मीमा जाहिर खाएर पेन्सन गरेर मान्छे हुँ र प्रेम जसाबले पनि र पछाडि बोल्ने र म अगाडि बोल्ने म बोल्ने हुँ। र मलाई मेरो देशको माया छ, मेरो आमाको अस्मिता लुटेको छन् यी देशका, यी अहिले विदेशीका दलालीहरू छन् नि, कङ्ग्रेस एमाले र माओवादी छन्, यी विदेशीका अन्धभक्त हुन्। म के भन्छु भने म धर्म, संस्कार, संस्कृति, रीति रिवाज र गुठी बचाउनलाई हामी तमाम नेपालीहरूले हाम्रो गुठी बचाउनुपर्छ, हाम्रो धर्म बचाउनुपर्छ, हाम्रो संस्कृति बचाउनुपर्छ र हाम्रा दिदीबहिनीहरू अहिले बलात्कृत भएका छन्, तिनीहरूलाई पनि बचाउनका लागि हामी देशको लागि कन्ट्रिब्युसन दिनुपर्छ भने हामी अलरेडी तयार छौँ। किनभने यो बाटो भनेको यो बाटो यति बढ्दाखेरि अहिले हाम्रो दिदीबहिनी, महिला दिदीबहिनीहरू यहाँ हिँड्नुहुन्छ, हिँड्दाखेरि ठेल थाल दुनियाँभर हुन्छ होइन। त्यो नहोस् भन्नका लागि बालेन शाहले एउटा पोजिटिभ काम के भने यसलाई यतिको बाटो बज्यो दोहोरो बाटो गाडी हिँड्न सक्छ। त्यसो भए यो बाटो खुल्ला रूपले हाम्रा महिला दिदीबहिनीहरू हिँड्नको लागि बालेन शाहले ल्याएको योजनालाई जहिले पनि साथ र सहयोग र सपोर्ट गर्नको लागि हामी जहिले पनि जति बेला पनि हामी तयार छौँ। किन म एउटा सेनाको देशभक्त मान्छे हुँ, देशभक्तले देशप्रेमी माया छ, मेरो कुमारी आमाको माया छ, मेरो कुमारी आमालाई शिल्पात मारेर ज्ञानेन्द्र वीर शाहदेव सरकारले खुट्टामा ठोक्छन् भने अहिलेको राष्ट्रपति छ नि, त्यो 19 पटकसम्म हारेको प्रधानमन्त्री नजितेको मान्छे राष्ट्रपति भनेको छ। यस्ता राष्ट्रपतिहरूलाई पनि अब हामी छोड्नेवाला छैनौँ। तमाम नेपालीहरूको हाम्रो के आह्वान छ भने तपाईँको मिडिया मार्फतबाट आम पब्लिकमा हाम्रो काठमाडौँवासीहरूले पनि के बुझ्नुपर्छ नि, के गर्दा हुन्छ र के गर्दा हुँदैन भने त्यो निर्णय लिन सक्ने वडा अध्यक्ष एकदेखिको के अरे यो अहिले जति पनि वडा अध्यक्ष छ नि यहाँ कसैले विरोध गरेछ उहाँहरूलाई पनि मैले खुल्ला के भन्छु भने तमाम नेपालीहरूले मिलेर विकासको विरोधी होइन, विकासमुखी गरौँ, देश बनाऊ, धर्म बचाऊ, संस्कार संस्कृति रीति रिवाज बचाउनका लागि तमाम पत्रकार दाजुभाइ दिदीबहिनीहरू।
आम नेपालीहरू मिलेर यो देशलाई अब बचाउनको लागि हिजोको नाला पनि युद्धमा हाम्रा दिदीबहिनीहरूले 3 महिनाको बच्चा पिठ्युमा बोकेर यो देश बचाइदिएछ भने आज यो कङ्ग्रेस एमाले र माओवादीका देशका गद्दारीहरूले यो देशलाई भर्खालामा हाल्दैछन्। हेर्दै जानुहोस्, यदि 81मा भित्रमा परिवर्तन भए पनि नेपाल सोमले हुँदैछ भन्ने कुरा जगजाहिर छ।
अबको 84मा चाहिँ पार्टी खोलेर बालेन आउनुपर्छ कि स्वतन्त्र रूपमै आउँदा राम्रो हुन्छ?
म एउटा कुरा के भन्न जगजाहिर छ भने आम नेपाली हुँ, म नेपाली हुँ, मेरो यहाँका हाम्रा नेवारी दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरू जबसम्म हुँदैनन् र यी तस्करी र भूमाफियाहरू सुन खान्नमा होस् चाहे नागरिक बेच्ने मान्छे होस्, आज नागरिक बेच्ने मान्छे र गिरिबन्धु केपी शर्माले गिरिबन्धु खाएको छ, त्यसको लागि बचाउनको लागि र आज राणालाई बचाउनको लागि आज के अरे राति 12 बजे चाहिँ के गरेछ भने पार्लियामेन्ट परिवर्तन गरेछ। होइन, यो फुटपाथ त यति बढाएको एकदम राम्रो छ। किन राम्रो छ भने नि यो महिला दिदीबहिनीहरू खेलखाल गरेर हिँडेको छ, यो बाटो बढाइदिएर यति बाटोमा हिँड्न मिल्छ भने यसको लागि हामी तमाम नेपाली दाजुभाइ जनताहरू मिलेर राम्रो काम गर्छ भने साथ दिउँ, राम्रो काम गर्छ भने बालेनलाई ठोक्नुपर्छ भन्छु म त। तर म बालेनको सपोर्ट, म काठमाडौँ बुढेली नगरपालिकाभित्र रहेको मान्छे हो। देशको लागि धर्मको लागि तपाईँ हामी एकता भएर अब हामीले यो धर्म संस्कार संस्कृति रीति रिवाज हाम्रो कुमारी आमा र पशुपतिनाथलाई बचाउनका लागि तमाम नेपालीहरू एकता भएर अगाडि बढ्न आह्वान गर्न चाहन्छु।
मेरो चाहिँ उदय केसी, मेरो घर बनेपा, वडा 3 नाला टुसाल।
यहाँ बनेपा, यहाँ तपाईँ काठमाडौँमा चाहिँ कहिलेदेखि बस्नु भएको?
म चाहिँ 33 सालमा म जागिर खान आएँ।
हजुर,
29 30 सालदेखि म चाहिँ काठमाडौँतिर आउने जाने हेर्ने गर्थेँ। म
आउने जाने हेर्नुहुन्छ। अहिले यो जुन बालेन शाहको काम भइरहेछ नि, यहाँ तीव्र गतिमा भइरहेछ,
जे होस् बालेन शाह नभनिकन चाहिँ म चाहिँ के भन्छु भने जसले राम्रो गर्छ उसलाई चाहिँ हामीले मान्नुपर्छ। यो काम चाहिँ नराम्रो चाहिँ भन्न मिल्दैन। अहिले केही समय चाहिँ नराम्रो भएर केही क्षणिक भएर पछि सबैले बिर्सिन्छ, पछि चाहिँ यो राम्रो भएको रहेछ भन्ने मान्छेले एनालाइसिस गरे हुन्छ। मलाई त एउटा चाहिँ ऊ एउटा विकास गरौँ, आफ्नो ठाउँ बनाउँ, त्योभन्दा पनि काठमाडौँ एउटा राम्रो होस् भन्ने हिसाबले अगाडि बढेको जस्तो लाग्छ मलाई। उनको चाहिँ कुनै पनि मैले चाहिँ अहिले पढेको हेरेको देखाए कुनै फुट लाउने काम चाहिँ मैले देखेको छैन।
काठमाडौँको मेयर भइकन र अहिलेमा के परिवर्तन देख्नुहुन्छ, पहिला र अहिलेमा के परिवर्तन?
पहिला पनि अब पहिला त्यो बेलाको समय अनुसार चाहिँ केशव स्थापनीले पनि गर्न खोजेकै हो, अनि डाक्टर बाबुराम भट्टराईले पनि गर्न खोजेको हो, नेपाली कङ्ग्रेसका मान्छे युवा नेताहरूले पनि गर्न खोजेको हो।
हजुर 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 हजुर
त्यो कुनै तत्त्वहरूले दिएर होला आफ्नो ठाउँमा छ। अब अहिले चाहिँ स्वतन्त्र भएको हिसाबले उनलाई चाहिँ सबैले बाहिर विरोध गरेर भित्र चाहिँ सपोर्ट हुनुपर्छ जस्तो लाग्छ, किनभने समय अनुसार चाहिँ चल्न खोजेको जस्तो लाग्छ कि मलाई।
हजुर हजुर हजुर। अदालतबाट फेरि त्यस भइकन फेरि विरोध आइरहेछ, विरोध गर्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
विरोध गर्नुहुन्न, विरोध पनि विरोधीलाई पनि एउटा एक आपसमा समन्वय गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो ऊ छ।
हजुर
उहाँहरूले पनि विरोध गर्ने मान्छेले पनि नबुझिकन विरोध गर्नुहुन्न र यो काम गर्न लागेको छ, हाम्रो ठाउँ हो, यो गर्नुपर्छ भनेर उहाँहरूले पनि पछि चाहिँ महसुस गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले केही क्षणिक चाहिँ कसैको उक्सावट होला अथवा के होला मलाई त्यो कुरो थाहा भएन। जो राम्रोलाई चाहिँ राम्रो भन्ने पछिमा चाहिँ म लागेको
हजुर हजुर। यो जुन न्यु रोडको इतिहास चाहिँ मेटिन्छ भन्ने विषय छ नि, तपाईँलाई के लाग्छ यो विकास निर्माण गर्दाखेरि इतिहास मेटिन्छ जस्तो लाग्छ?
होइन। न्यु रोडको इतिहास त हेर्नुहोस्, इतिहास कहिले पनि होइन, इतिहास कहिले पनि मेटिने हो भने यो जुद्ध शमशेरका साह्रै मेटिन पर्थ्यो, त्यो मेटिया छ त।
हजुर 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 सही।
भोलि राणा आए, पञ्चायत आए, बौद्ध आए, अब अहिले चाहिँ गणतन्त्र आएको छ, सबै कुराहरू मेटिँदै गएको त छैन नि। त्यसलाई चाहिँ दिगो राख्नुपर्छ भने मान्छेलाई चाहिँ हौसला छ, राखेको पनि चाहिँ काहीँ पनि त्यस्तो चाहिँ भएको जस्तो मलाई लाग्दैन है।
हजुर हजुर। विकास निर्माणमा युवा आउनु पर्छ भन्ने,
होइन, युवा चाहिँ अब त्यो पुराना ज्येष्ठहरूले वृद्धहरूले पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ, तर अब परिस्थिति अनुसार 21औं 22औं शताब्दी हुनलाई पुरानो म त मेरै यो मैले नै गरे भन्न मिल्दैन, युवालाई अगाडि बढाएर विकास गर्नुपर्छ भन्ने मान्यता मैले लिन्छु।
हजुर,
म चाहिँ युवाहरू आउनुपर्छ, भिजन बोकेका व्यक्तिहरू चाहिँ पिल्सेर बस्ने होइन, आउनुपर्छ।
जे होस् युवाहरू आउनुपर्छ, त्यस विकासको लागि सपोर्ट गर्नुपर्छ। हजुर, काठमाडौँको मेयर जस्तै अन्य जिल्लाहरूमा पनि जस्तै आउनुपर्छ।
सबै ठाउँ स्वतन्त्र जिल्ला पनि अब चाहिँ वृद्ध ज्येष्ठ नागरिकहरूले पुराना नेताहरूले चाहिँ अब अगाडि युवालाई बढाउनु पर्छ भनेर उहाँले एउटा ठोस निर्णय गर्नुपर्छ। देश बन्छ भएको चाहिँ बजेट चाहिँ लथालिङ्ग पार्नु होइन, युवालाई अगाडि बढाएर भिजन भएको व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ, त्यसलाई सपोर्ट सबैले सपोर्ट गर्नुपर्छ।
यो पार्टी र स्वतन्त्र मेयर बिचमा तपाईँ के भिन्नता पाउनुहुन्छ?
होइन, पार्टी र पार्टीमा एउटा आफ्नो लय होला, होइन?
हजुर
स्वतन्त्रले पनि त्यो सबैलाई समेटेर अगाडि बढेको छ नि त, बढ्दैन र?
हजुर हजुर
बढ्नुपर्छ, सबैलाई चाहिँ बाइपास गरेर पाइँदैन, बढ्नुपर्छ। तर बढ्दा बढ्दै पनि त्यसलाई चाहिँ सबै सहमतिमा चाहिँ आफ्नो विकासको रफ्तार रोक्नुहुन्न, कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई। इन्जिनियरहरूको ओभरसियरको डिजाइनको आधारमा चाहिँ म त त्यो होइन, उहाँहरूको चाहिँ डिजाइनको आधारमा चाहिँ उहाँहरूले चाहिँ यति राख्दाखेरि हुन्छ भनेर उहाँहरूले चाहिँ पास गरेर अगाडि बढ्यो होला जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर हजुर हजुर, बालेन शाहको कामलाई यहाँले सल्युट गर्नुहुन्छ एकदम।
त्यो चाहिँ राम्रो छ, गर्छु।
अनि यो
बालेन शाह मात्रै होइन, जसले राम्रो गर्छ उसलाई मान्छु, नराम्रो गरेर कसैले पनि मान्दिनँ म चाहिँ।
हर्क साम्पाङ, गोपी हमाल,
हर्क साम्पाङ, गोपी के हमाल जस्तै उहाँहरू जस्तो कङ्ग्रेसमा छन्, एमालेमा जो राम्रो गर्छ तिनलाई चाहिँ हामीले मान्नुपर्छ।
काठमाडौँको बालेन शाह जस्तो
यो नै भन्न चाहिँ भन्न मिलेन, जो राम्रो गरेर अगाडि बढ्न दिनुपर्छ।
यो सत्ता समीकरण भइरहँदाखेरि जुन अब बालेन शाह स्वतन्त्र भएर काम गरिरहनु भएको छ, विरोध पनि भइरहेछ होइन, पार्टीको नेताहरूले विरोध गरिरहेछ।
हजुर, होइन, कहिलेकाहीँ विरोध त एउटै हातको औँला पनि बराबर छैन नि, होइन?
हजुर,
जम्मा 5वटा औँला छ बाबा।
यो अन्तिममा के भन्न चाहनुहुन्छ यो बालेन शाहको कामप्रति विरोध गर्ने मान्छेहरू?
अन्तिममा चाहिँ भए पर कुनै पनि कुरा रोक्नुहुन्न, सबैको सहमतिमा राम्रोलाई राम्रो काम गरेर अगाडि बढ्नु दिनुपर्छ, त्यति हो।
हस् त, धन्यवाद।
Thank you है त।
अहिले काठमाडौँले मात्रै नभएर हामीलाई चाहिँ बालेन जस्ता चाहिँ हरेक स्थानीय तहमा चाहिँ स्थानीय लिडरहरू चाहिएको छ क्या, नेता होइन लिडर चाहिएको छ।
तर जनता तर नेताहरूले खुट्टा तान्छन् क्या, नेताहरूले खुट्टा तान्छन् क्या।
हजुर हजुर, होइन है, यस्तो हो। अब नेपाल हो एक त तपाईँ हामीलाई थाहा छँदैछ होइन, यहाँ चाहिँ राजालाई पनि मारेको देश हो क्या होइन। यहाँ जति पनि राम्रा राम्रा कामहरू गरेका छन्, जस्तो मदन भण्डारी केही उदाहरण दिन चाहन्छौँ होइन, र राजा वीरेन्द्र लगायत अब देशलाई एकदमै राम्रो चाहने, देश परिवर्तन गर्न सक्ने होइन, त्यस्ता खालका निस्वार्थ भएका व्यक्तिहरूलाई चाहिँ सिद्ध्याएको देश हो नि त हाम्रो होइन। र यहाँ जसले राम्रो गर्न चाहन्छ होइन, त्यसलाई चाहिँ यहाँ खुट्टा मात्रै तान्ने होइन, उस्तै पर सिद्ध्याउने खालको रणनीति पनि नेपालमा त्यही गर्छ क्या। तर यो पनि पटक पटक चाहिँ बालेन्द्र शाहमाथि चाहिँ विभिन्न पार्टीहरूले चाहिँ घेराबन्दी गरेको हामीले पाएका छौँ होइन। तर पार्टीहरूले जे गरे पनि जनताले साथ दिन्छन्। बालेन लगायत बालेन जस्ता चाहिँ जसले देश समाजको लागि काम गर्छ, देशको हकहितको लागि काम गर्छ र देश समाज परिवर्तन गर्नको लागि काम गर्छ भने त्यसलाई आम नेपालीले साथ दिन्छ र त्यसको साथमा हामी जस्ता युवाहरू एकदमै साथ दिन्छौँ।